एसईई दिएको विद्यार्थीले अथवा कोही पनि व्यक्ति काम नभइकन त्यतिकै बसेछ भने उसले कम्प्युटर किन सिक्नुपर्छ सर?
कम्प्युटर हाम्रो दैनिकीसँग प्रत्यक्ष जोडिएको हुनाले अहिले विभिन्न हामी एआईको कुरा गर्छौँ अथवा विभिन्न हामी सामाजिक सञ्जालको कुरा गर्छौँ र अहिले विश्व कुदिराखेको स्थितिलाई चाहिँ हामीले मध्यनजर गर्ने हो भने कम्प्युटर शिक्षा एकदमै आवश्यक छ। अब हामीले कम्प्युटरमा विभिन्न सिफारिस पत्र बनाउनु पर्यो, पत्रहरू लेख्नु पर्यो, निवेदनै लेख्नु पर्यो। आज कम्प्युटर प्रणालीमा गइसकेको छ। सामान्य एउटा अफिसमा हामी जान्छौँ भने त्यसमा चाहिँ एउटा मेल आउने गर्छ। अब त्यो मेल चेक गर्नुभयो, मेल फरवर्ड गर्नुभयो, मेल चाहिँ रिसिभ गर्नुपर्ने कुराहरू भयो अथवा मेलमा आएको कुराहरू उसले खोजेर हेर्नुपर्ने कुराहरूमा चाहिँ कम्प्युटर जोडेको छ। त्यो सँगै अब डिजिटल प्रणाली भएको हुनाले अहिले सबै मान्छेहरू चाहिँ डिजिटल प्रणालीमा जोडिने भएको हुनाले अहिलेको जेनेरेसनहरूको एउटा अनिवार्य जुन हाम्रो मेन्डेटरी एउटा शिक्षाको रूपमा चाहिँ हामीले कम्प्युटरलाई पनि लिनुपर्छ। किनकि अहिलेको विश्व भनेको चाहिँ डिमान्ड र सप्लाईलाई जोड्ने विश्व हो। अहिले चाहिँ हामीले हिजोको जस्तो चाउचाउको कार्टन बोकेर हिँड्ने होइन कि अहिले हामीले अनलाइनमा अर्डर लिएर हामीले त्यसरी मेसिनद्वारा अथवा हामीले कुनै पनि एउटा माध्यम बनाएर चाहिँ त्यो सामानहरूलाई सेल गर्न सक्छौँ अथवा कस्टमरसँग पुर्याउन सक्छौँ। त्यो भएको हुनाले पनि अहिले हरेक प्रणालीहरूमा चाहिँ कम्प्युटराइज छ। अब आजको विश्वमा चलेका ब्रान्डहरू जस्तै अमाजन, अलिबाबा यिनीहरू चाहिँ अनलाइनबाटै काम गरेर आज विश्व बजारमा चिनेको। त्यही भएर हुनाले पनि कम्प्युटर सिक्नु चाहिँ आवश्यक छ। र अब आउने जेनेरेसनहरूमा चाहिँ तपाईँको एआईहरूको तीव्र रूपमा प्रयोग भइरहेको छ। अब एआईले कसरी काम गरिराखेको छ र अहिलेको जुन यो डिजिटल माध्यमबाट हुने विभिन्न चोरी ठगीको कुराहरूमा पनि उसले एउटा कम्प्युटर सिक्दै गर्दाखेरिमा उसले विभिन्न त्यो चोरी ठगी हुने जुन सामाजिक सञ्जालबाट चाहिँ हुने विकृतिहरूलाई चाहिँ विसङ्गतिहरूलाई चाहिँ उसले बुझ्न सक्छ र त्योबाट उनी फस्न सक्दैन र आफ्नो परिवारलाई र समाजलाई चाहिँ बचाउन सक्छ।